यो मेरो पनि छोरी हो है, मलाई पनि यसको चिन्ता लाग्छ।
नमस्कार। असार महिना है, असार महिना भन्ने बित्तिकै हामीलाई हाम्रो दिमागमा त्यो पानी झरी आइहाल्छ क्या। र पानी झरी है, अब असार महिना, असार साउनमा त पानी पर्छै पर्छ होइन, यो एउटा प्रकृतिको नियम नै हो। र पानीमा भिज्नु कति है अप्ठ्यारो कुरा क्या, अब त्यो भिज्नु मन लाग्दैन नि पानीमा, करले भिजिन्छ कोही बेला है, छाता भुलेर, कोही बेला के भएर होइन, कोही बेला बाइकमा स्कुटीमा आउँदा आउँदै पानी झर्र पर्छ, भिजिहालिन्छ। र रहरले भिजिँदैन क्या, करले भिजिन्छ। अनि त्यस्तै गरिकन अब पानी पर्यो है, पानी झरी भनेर घरबाट निस्किँदिनँ भन्नु पनि भएको छैन फेरि है, च्यापु लक हुन्छ फेरि होइन, र निस्किनु करै लाग्छ, हामी निस्कन्छौँ होइन। अन्त त्यस्तै गरिकन अब पानी झरी हो ननिस्क्यौँ भन्ने त सबैलाई हुन्छ, तर निस्किनै पर्छ क्या। अनि प्रायः जस्तो मान्छे, म जस्तो मान्छे है, पानी अलिकति रह्यो कि निस्किने क्या, त्यो खालको एउटा बानी छ है, पानीमा नभिजौँ भन्ने हिसाबले नि। र आज है, आज म अफिसमा बसिरहेको बेला मलाई झट्टै एउटा कुरा याद आयो। र त्यो कुरा चाहिँ के याद आयो भने सिक्किमबाट निर्मित है, हाम्रा सान्तेन भोटियाज्यू निर्देशक उहाँ हुनुहुन्छ है, उहाँको फिल्म तारा the lost star हाम्रो कालेबुङको ड्रिम थिएटरमा अस्ति शुक्रबारको दिनदेखि सुरु भइरहेको छ र चलिरहेको छ त्यो फिल्म है। अनि मलाई त्यो तारा भन्ने फिल्म हेर्ने इच्छा भयो। इच्छा पनि किन नहोस्, हाम्रै आफ्नै मान्छेले बनाएको, हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनीहरूले अभिनय गरेको, त्यसै पनि मजा लाग्छ नि हेर्नु होइन। हामीले को को नचिनेको त्यो मुम्बईको दिल्लीको होइन मान्छेहरूको त हामीले टिभीमा, मोबाइलमा, सिनेमा हलमा गएर पैसा तिरी तिरी होइन, आफ्नो टाइम बर्बाद गरी गरी राति नसुती नसुती 12, 1, 2 बजीसम्म हामीले वेब सिरिजहरू हेर्छौँ भने यो त हाम्रो आफ्नो मान्छेको हो नि त है, र त्यो हामीले हेर्नुपर्छ क्या। अन्त त्यो हेर्ने इच्छा हुँदाखेरि आज है अब झरी परिरहेको, यसो हेरेको त झरी टक्कै रह्यो। रहने बित्तिकै मैले अफिसबाट घरमा फोन गरेँ, आज तारा फिल्म हेर्नु जानुपर्छ, लु रेडी भइराख्नु भने सुइँ आएँ, ठ्याक्कै पानी पनि परेन, सुइँ गयो है। अब यस्तो हुन्छ क्या, पिक्चर पनि सकियो है, पिक्चर पनि सकियो। अनि त्यसपछि पानी पनि सिमसिम मात्रै आइरहेको थियो, त्यही पानी सिमसिमे पानीमा चाहिँ स्पिड घर आइपुग्यौँ र अहिले म घरभित्र यहाँ बसिरहेको छु। र घरमा आएर म चाहिँ तपाईँहरूलाई यो तारा फिल्मको बारेमा है केही कुरा गर्न मन लाग्यो मलाई क्या, तपाईँहरूसित गफ गर्नु मन पऱ्यो भनौँ न। अन्त त्यस्तो हुन्छ नि त होइन, फिल्महरू हेरेपछि होइन, उहिले उहिले त झन् गाउँघरमा आएर डल्लै फिल्मको कथा भन्ने गर्थ्यो नि हाम्रो आमाहरू है, आमाको साथीहरू, हामी त सानसानो थियो कि आमाले पिक्चर हेरेर आएर गाउँको अरू उसको साथीहरूलाई राखेर यस्तो हुन्छ कि त्यहाँदेखि यस्तो हुन्छ हो, हिरो हिरोइन कि कस्तो माया लाग्दो हो, यस्तोहरू भन्थ्यो कि हामी चाहिँ छेउमा टल्ल परेर क्या त्यो हेरिरहन्थ्यो। आजकल त्यो छैन, तर पनि अब आमा त आमा हो नि त, मेरो आमा हो त्यो होइन, त्यहाँ त्यति बेला त्यो अरे सरी माफ गर्नु होला। अन्त त्यो भन्नु खोजेको मतलब चाहिँ त्यो चाहिँ मेरो खुनमा भएर होला क्या, म तपाईँहरूलाई त्यो भन्नु मन परेको, त्यसरी नै भन्नु मन परेको। अन्त हिजो मेरो साथी है, घनिष्ठ मित्र महेन्द्र बागदासले पनि तारा फिल्म हेर्नुभयो र राति मैले फोन गरेँ, महेन्द्र हेरिस् भनेको, आमामा कस्तो दामी भयङ्कर बनाएको रहेछ त्यो फिल्म त भनेर भने है।
अन्त त्यही त म पनि हेर्नुपर्ने, हेर्न हिजो पनि कतिवटा कामले गर्दा हेर्नु पाइनँ भनेर भनेको थिएँ। अनि तारा फिल्ममा है, अन्त अघि पो म त यसो अरे आज त मङ्गलबार हो, बुधबार, बिहिबार, शुक्रबार त चेन्ज हुन्छ है भन्ने डर भयो मलाई क्या, पिक्चर चेन्ज हुन्छ भन्ने डर भयो मलाई, हेर्नु पाउँदिनँ भन्ने नि। अन्त के अरे यसो सम्झेँ, आज गइनँ भने भोलि पानी आयो भने, पर्सि पानी आयो भने के गर्नु होइन भनेर आजै पानी निकै रहेको थियो। त्यसले गर्दाखेरि मैले घरमा फोन गरेर हामी गयौँ है, त्यहाँ हलमा पुग्यौँ। हलमा पुगेर त्यसपछि टिकट लियौँ है। अनि टिकट लिएपछि हामी एकछिन त्यहाँ बस्यौँ, चिया कफीहरू लियौँ। अनि त्यसपछि हाम्रो समय भयो 5 बजी र बेलमा है, बेल लागेपछि हामी भित्र पस्यौँ र त्यो तारा फिल्म क्या सुरु भयो।
यो बिमारलाई साइन्सले के भन्छ भन्दाखेरि चाहिँ डिसोसिएटिभ ट्रान्स डिसअर्डर भन्छ।
अनि हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, आमा यति ब्युटिफुल, मतलब त्यो कथा क्या त्यो गइरहेको छ त्यो स्लो पाराले नि।
केही भएको छैन मेरो छोरीलाई। देवी उत्राउन खोजेको हौ।
अब हामीलाई पनि त्यस्तो भयङ्कर मजा लाग्छ
पत्याउँदैनौ।
यो मेरो पनि छोरी हो है, मलाई पनि यसको चिन्ता लाग्छ।
नि होइन। हामी एउटा म एउटा कलाकार भएको कारणले गर्दा पनि होला, मलाई यो खालको फिल्महरू मलाई साह्रै मनपर्छ क्या। म हेर्दै थिएँ, हेर्दै थिएँ, यो फिल्म केन्समा चाहिँ केन्सको फिल्म फेस्टिभलमा गएको नि त, मैले तपाईँहरूलाई अस्ति एउटा कहाँ पनि भनेको छु।
6 वर्ष हुँदै उतारिहाल्नुपर्छ भन्नुभएको थियो एउटा।
केन्स फिल्म फेस्टिभलमा चाहिँ यो अस्ति सेलेक्ट भएको यो फिल्म है, तारा the lost star. अन्त साउथ अफ्रिकामा पर्छ, साउथ अफ्रिका हो जस्तो लाग्यो मलाई, साउथ अफ्रिका हो यो। र यो हेर्दैछु यति मजाले फिल्मको त्यो फ्लो भइरहेको छ। अब्बै यो फिल्म त्यसै केन्समा गएको चाहिँ होइन रहेछ नि हौ। आमामा यति मिठो जाँदैछ अन्त यो फिल्म भन्ने मलाई भयो क्या। यति मिठो सिनेमा तयारी भएको रहेछ यो। र यसमा खेल्ने पात्रहरू है, हाम्रो दार्जिलिङका हाम्रो एकदम लोकप्रिय कलाकार है, जसलाई म दाजु भनेर सम्बोधन गर्छु, देवराज शेर्पा। देवराज शेर्पा दाजुलाई म एकदम यहाँबाट एकदम सलाम गर्न चाहन्छु। तपाईँको जुन किसिमको तपाईँले त्यहाँ अभिनय गर्नुभएको छ, यो क्या कसैले पनि नसोचेको अभिनय, तर डाइरेक्टर हाम्रो साम्तेन भोटियाज्यूले चाहिँ कसरी सोचेर तपाईँलाई यो रोल दियो क्या, म त्यहाँ छक्क परेँ क्या। र साम्तेनज्यूको यो जुन चाहिँ कास्टिङ छ होइन, यो जुन कास्ट गर्नुभएको छ देवराज दाजुलाई, यति मजाले कास्ट गर्नुभएको छ। र देवराज दाजु पनि सायद फिल्म हेरेर है अथवा सुटिङमा पनि छक्कै पर्नु भएर अरे मैले यस्तो पनि गर्दो रहेछु, यस्तो पनि गर्नु सक्दो रहेछु त मैले भन्ने पनि भयो होला जस्तो लाग्यो मलाई क्या। जे होस् एनिवे है, एकदमै राम्रो, एकदमै राम्रो देवराज दाजुको रोल। अनि देवराज दाजुको श्रीमती भएर जसले भूमिका निर्वाह गर्नुभएको छ उहाँ अति नै राम्रो, अति नै राम्रो।
ओइ, कस्तो डराउने टाइपको यो, कहाँ गएको थियो?
अनि त्यसपछि हाम्रो है श्यामासी बहिनी जसले चाहिँ मुख्य भूमिका है ताराको अभिनय गर्नुभएको छ, अति नै राम्रो।
कहाँ जानु र? सिधै त आएको।
यति इनोसेन्ट पाराले उहाँले त्यो आफ्नो फेसियल त्यो एक्सप्रेसनहरू, हाम्रो बसन्त भाइले पनि खुबै राम्रो अभिनय गरेको मैले देखेँ है। बसन्तको मैले यति लामो अभिनय गरेको अरू हेरेको थिइनँ, मलाई खुबै राम्रो लाग्यो।
रिकले बोलाएको छ, यसलाई पनि लिएर जान्छु।
एकदम त्यो जुन रोलमा बसन्त भाइ छ त्यसमा एकदम फिट क्या, एकदमै फिट,
फेरि यो सलोमेनाले कहाँ घुम्ने प्लान बनाएको होला है? तिमीहरूको त बिहे छैन।
होइन, कति किचकिच गर्छौ तिमी काम नभइरहेको बेलामा।
मान्छेको त्यो फिजिकली उयो एकदम सबै मिलेको छ क्या, एकदमै राम्रो लाग्यो।
गएर।
अनि अर्को कुरो के भनेदेखिलाई ए हाम्रो यो हाम्रो मने विश्वकर्मा भाइ जसले चाहिँ त्यो गुरुजी भएर है त्यो यस्तो काम हेर क्या अभिनय गर्नुभएको रहेछ होइन। आम्मामामा कति राम्रो देखेको मने भाइलाई, छक्क परेँ म ऊ देखेर है। एकछिन त मैले चिनिनँ पनि, राम्रो पो हेरेको थिएँ, यो त मने भाइ हो भनेर भन्छु। एकदमै मने भाइ दामी छ। र अर्को छेउमा धुपौरे क्या, आमामा त्यो भाइ त झन् यो धुपौरे नै यो तिमोथी भाइ। यस तिमोथी भाइ एकदम राम्रो, भाइले सानो चामल छर्केकोहरू साह्रो मन पऱ्यो मलाई क्या। जे होस् ओभरअल सिनेमा एकदमै राम्रो छ, एकदमै राम्रोसित बनिएको छ। र साम्तेन भोटियाज्यूलाई पनि है, निर्देशक साम्तेन भोटियाज्यू अनि उहाँको सम्पूर्ण टोली है, सम्पूर्ण युनिटलाई र सम्पूर्ण कलाकारहरूलाई म मेरो हृदयबाट म एकदम मुरी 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 बधाई दिन चाहन्छु। र अर्को एउटा दुःखको कुरा चाहिँ म तपाईँहरूसित के सेयर गर्न चाहन्छु, मैले त्यही कारण चाहिँ यो भिडियो बनाएको हो आज। मैले त्यही कारण यो भिडियो बनाएको आज। दुःख चाहिँ मलाई के लाग्यो भने, सिनेमा हेर्नु गएँ है, अन्त हिजो मैले महेन्द्रलाई पनि सोधेँ मान्छे कति थियो भन्दा मान्छे थिएन हौ, 10 जना जस्तो थियो भनेर भने है। र आज पनि मान्छे थिएन नि त। अब त्यो दिउँसोको सोहरूमा मान्छे छ भने थियो भने त्यो भिन्दै कुरा हो, I don't know है। तर मैले जुन सोचेर गएको थिएँ त्यो मैले पाइनँ त्यहाँ। अन्त दुःख पनि लाग्यो अलिकति। अन्त हाम्रो मान्छेहरूले है हेरिदिनु पर्ने हो हाम्रो आफ्नै दाजुभाइहरूको सिनेमा होइन। अन्त लु यो त अब बर्खा लागेर यस्तो भयो अरे होइन, मैले त्यही कारण तपाईँहरूलाई अघि भनेको क्या, घरमा बसिरहेर त भएन नि, भोकै हुन्छ भनेर भनिनँ, यही कारण भनेको मैले। मैले भन्नु खोजेको कारण चाहिँ यो हो, मैले भन्नु चाहेको चाहिँ यो हो कि पानीमा पानी पर्यो भनेर घरमा बसिरहेर पनि केही काम हुँदैन होइन। र पानी रहेर पनि त जानु सक्छ। जस्तै आज म गएँ, मैले गएर हेरेँ त्यहाँ होइन। तर एउटा कुरा लु हामी पोजिटिभ पनि जाउँ न त है। मान्छेहरू बिचराहरू अब बर्खामा होइन, बर्खा माझमा यो सिनेमा के भएर होइन निस्कियो, रिलिज भयो र मान्छेहरू अब बर्खामा भिजी भिजी है, रुजी भिजी जानु इच्छा लागेन उहाँहरूलाई, पानीमा भिज्नु इच्छा लाग्दैन, त्यसकारण गएन। तर यो मात्रै होइन नि, योभन्दा अघि अघि थुप्रो फिल्महरू त हिउँदोमा पनि भएकै हो नि त है, त्यसमा पनि चाहिँ हाम्रो मान्छेहरू थिएन नि त। भन्दाखेरि चाहिँ अब मलाई चाहिँ त्यो अलिकति क्या सबैलाई म यो है रिक्वेस्ट गर्न चाहन्छु है, बिन्ती गर्न चाहन्छु एउटा कलाकार भएको हैसियतले तपाईँहरू सबै है आफ्नो समय निकालेर अब कति दिन यो तारा सिनेमा यहाँ चल्छ है, र यसरी गएर तपाईँले हेरिदिनुहोस्।
तिमी फोन बोक्दैनौ?
यसको ताराको बिजनेस राम्रो भयो भनेदेखिलाई हाम्रो सिनेमा बनाउने प्रड्युसरहरूलाई उत्साह हुन्छ र अर्को सिनेमा
दिनुहुन्न, बिग्रिन्छ अरे।
अन्त फेरि।
बनाउँछ होइन। र हाम्रो त्यो सिनेमा बनिँदाखेरि, एउटा सिनेमा बनिँदाखेरि हाम्रो कतिजना मान्छेको रोजगार हुन्छ त्यहाँनिर है, त्यो पनि हामीले सोच्नुपर्छ। जस्तै अहिले नेपालमा हेर्नुहोस् है, नेपालमा अब कति थुप्रै कति धेरै है त्यहाँ टेक्निसियनदेखि भयो सबै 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 कलाकारदेखि लिएर भयो होइन, सबै सबैलाई त्यहाँ मतलब उनीहरूको घर चलिरहेको छ, रोजगार भइरहेको छ नि त। तर हाम्रो पनि यहाँ किन त्यस्तो नहोस् त, हाम्रो पनि यहाँ किन चाहिँ त्यस्तो नहोस् त, होस् त त्यस्तो होइन। तर त्यसको लागि चाहिँ दर्शक चाहियो नि त, फेरि दर्शक चाहियो, दर्शकले आएर हेरिदिनु पऱ्यो नि त होइन। दर्शकले अब त्यो घरमै मात्रै मोबाइलमै मात्रै पर्खेर त भएन नि त। र म तपाईँहरूलाई है म एकदम नम्र निवेदन गर्छु, तपाईँहरूले यो तारा फिल्म हलसम्म गएर पाउ कष्ट गरेर हेरिदिनुहोस् है। एकदमै राम्रो फिल्म छ है। यस्तो खालको फिल्महरू घरिघरि बनिनु धेरै उयो हुन्छ, मतलब टाइम लाग्छ है, हेर्नु पाउँदैनौँ हामीले। र हामीले अरूको कुरा सुनेर है, अरूको कुरा के कसो सुनेर त्योपट्टि नजाउँ, तपाईँहरू आफै जानुहोस्, आफै हेर्नुहोस्, आफ्नो आफ्नो चोइस हो त्यो चाहिँ। ल र यति भन्दै फेरि म तपाईँहरूसित है, म अर्को मेरो भ्लगमा म तपाईँहरूसित कुराकानी गर्नेछु। त्यतिन्जेलसम्मको लागि गुड नाइट।